सबैजनालाई हार्दिक नमस्कार छ। मेरो कविताको शीर्षक भिमसेनको सालिकसँग। सरम छैन भीमसेन मलाई, लाज छैन। सरम छैन भीमसेन मलाई, लाज छैन। म बेघर भएको बेला तिमीले सिमानामा लगाएको पर्खाल आकाश बन्यो। तिमीले सतलजसम्म फाँडेको खोरिया धरती बन्यो। मैले त्यही खोरियामा सद्भावको डन्डीबियो खेल्न सिकेको हुँ। खेल मैदान छिर्नु अघि तिम्रो तस्बिरमा फूल चढाएकै हो। तिमीले आर्जेको माटो ढोगेकै हो। अहिले म कुशल खेलाडी बनिसकेको छु। खेलिरहेछु राजधानीमा डन्डीबियोको नयाँ संस्करण कुस्ती। खेलिरहेछु राजधानीमा डन्डीबियोको नयाँ संस्करण कुस्ती। जसले जसरी खेले पनि हुने, खेलेपछि जित्नै पर्ने खेल कुस्ती। जसमा निष्ठालाई खुट्टा तानेर लडाइन्छ, जसमा लुगा लगाएर खेल्न पाइँदैन। जसले जसरी खेले पनि हुने, खेलेपछि जित्नै पर्ने खेल कुस्ती। जसमा निष्ठालाई खुट्टा तानेर लडाइन्छ, जसमा लुगा लगाएर खेल्न पाइँदैन। अहिले पर्खाल भत्किएको छ, खोरिया भलपैह्रोमा बगेको छ, तैपनि पीडा छैन भीमसेन मलाई, पश्चाताप छैन। उत्तरको हिउँ तुफान र दक्षिणको लुको बीचमा च्यापिएपछि काँचुली फेर्न फुत्किएको हुँ म। राप ताप थेक्न नसकेपछि काली तरेर मेची पुगेको हुँ। हिमालबाट तराई झरेको हुँ। परिवर्तनको यो यात्रामा तिकडमको गर्विलो इतिहास कोरिएको छ अनि तिम्रो वीरता मेटिएको छ। यही इतिहासको गर्दनमा टेकेर तिम्रो साहस र समर्पणलाई सिँगान झैँ पुछेर राजधानी छिरेको हुँ म। यही इतिहासको गर्दनमा टेकेर तिम्रो साहस र समर्पणलाई सिँगान झैँ पुछेर राजधानी छिरेको हुँ म। किताबमा भीमसेन थापाको बहादुरी पढिरहेछु यति बेला, जति बेला मेरो नसामा तिम्रो रगत बगेको छैन। तिम्रो सन्तति हुनलाई मेरो शरीरमा कुनै जिन बाँकी छैन। तिम्रो सन्तति हुनलाई मेरो शरीरमा कुनै जिन बाँकी छैन। भव्य खेल मैदानमा उभिएको छु। तिमीले आर्जेको माटो ढोक्ने यो टाउको उत्तर दक्षिण पालै पालो घोप्टिएको छ। अब म सार्वभौमिक भइसकेँ। तिमीले मेरो खल्तीमा राखिदिएको खोरियाको नक्सा च्यातिए पनि मलाई कुनै विस्मात छैन। 240 वर्षपछि पनि सरम छैन भीमसेन मलाई, लाज छैन। 240 वर्षपछि पनि सरम छैन भीमसेन मलाई, लाज छैन। धन्यवाद।